यो भिडियोमा हामी ग्लोबल लेभलमा लोड ब्यालेन्सिङ गर्ने तरिका र त्यसमा आइपर्ने समस्या र त्यसको समाधानको बारेमा कुरा गर्नेछौँ। यस अन्तर्गत कसरी रिजनली डिप्लोय भएको सिस्टम्सको डेटा रेप्लिकेसन गरिन्छ र रिजनल बेसिसमा ट्राफिक धेरै बढेको अवस्थामा कसरी अटो स्केलिङ इन्स्टेन्सेसबाट त्यसलाई सम्बोधन गरिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। अघिल्लो भिडियोमा हामीले लोड ब्यालेन्सरको टाइप्स र लोड ब्यालेन्सरको रूपमा i7 र DNS ले कसरी काम गर्छ त्यसको डिस्कसन गरेका थियौँ। अघिल्लो भिडियोमा हामीले कुरा गर्यौं कि DNS लाई लोड ब्यालेन्सरको रूपमा प्रयोग गरिँदैन, किनभने DNS ले नेमिङ डेटा क्यास गर्ने भएकोले त्यहाँ पुरानो र डाउन भइसकेको सर्भर्सको IP एड्रेसहरू पनि बस्न सक्छ। तर एउटा स्पेशल केसमा DNS लाई लोड ब्यालेन्सरको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै कुनै एप्लिकेसन हन्ड्रेड्स अफ इन्स्टेन्सेसमा रन भइरहेको छ र यो एप्लिकेसन रिजन वाइज मल्टिपल सर्भर्समा रन भइरहेको छ भने यसरी धेरै इन्स्टेन्सेसहरू हुँदा केही इन्स्टेन्सेसहरू दिनका दिन डाउन भइरहेको पनि हुन सक्छ। त्यसैले धेरैपल्ट लोड ब्यालेन्सरमा एक्टिभ सर्भर्सको IP list update गरिराख्नुपर्ने हुन्छ, किनकि त्यो नगरिएको केसमा युजरको रिक्वेस्ट कुनै डाउन भएको सर्भरमा पुग्न सक्छ र त्यो रिक्वेस्ट फेल हुन सक्छ। तर यस्तो अवस्था रिजनल बेसिसमा सिस्टम डिप्लोय गर्दा कम आउन सक्छ र एउटा रिजनको पुरै सर्भर्सहरू डाउन हुने अवस्था पनि बिरलै आउँछ। इन्स्टेन्सेस डाउन हुने सिचुएसन एउटा रिजनमा धेरैपल्ट आउन सक्छ भने एउटा रिजन नै डाउन हुने सिचुएसन भने त्यति आउँदैन। यस्तो सिचुएसनमा DNS लाई लोड ब्यालेन्सरको रूपमा प्रयोग गरिन्छ, किनकि पुरै रिजन नै डाउन हुने अवस्था आउँदैन र त्यो रिजनल लोड ब्यालेन्सर्सको IP मात्र DNS सर्भरले राख्दा त्यसले रिक्वेस्टलाई जसरी पनि सर्भ चाहिँ गर्छ। केही गरेर पुरै रिजनको सबै इन्स्टेन्सेसहरू नै फेल वा ओभरलोड भएको खण्डमा हेल्थ चेकिङ मेकानिजमबाट DNS ले त्यो थाहा पाएर रिक्वेस्टलाई अरू नै रिजनतिर डाइरेक्ट पनि गर्न सक्छ, जसमा केही समय त लाग्छ तर रिक्वेस्ट सर्भ चाहिँ हुन्छ। भन्नाले यहाँ DNS ले राउटिङ पनि गर्न सक्छ। यसरी DNS ले मल्टिपल रिजन वाइज राउटिङ गर्ने भएकोले गर्दा सिस्टमको एभाइलेबिलिटी र स्केलेबिलिटी हाई हुन सक्छ। अब ग्लोबली डेटा रिप्लिकेट कसरी हुन्छ त्यसको बारेमा कुरा गरौँ। यहाँ दुईवटा फरक फरक रिजन्समा डेटा सेन्टर रिप्लिकेट गरिएको छ र यहाँ हाम्रो उद्देश्य यो दुईटा डेटा सेन्टर बीच कसरी डेटा सिङ्कमा राख्ने त्यो हो। फरक फरक रिजन्सको युजरले जहिले पनि त्यही सेन्टरमा भएको डेटासँग काम गर्ने भएकोले यो सबै साइट्सहरू जहिले पनि एक्टिभ हुनुपर्छ। यस्तो खालको सेटअपलाई एक्टिभ एक्टिभ सेटअप भनिन्छ। एउटा रिजनको कुरा गर्दा यहाँ हामीसँग वेब एप्लिकेसन र सर्भिस लेयर्सहरू छ र सँगै एउटा मास्टर डेटाबेस र त्यसको रिप्लिका पनि छ। ग्लोबल स्केलमा डेटा रिप्लिकेट गर्दा मास्टर मास्टर रिप्लिकेसन गर्नुपर्ने हुन्छ। भन्नाले दुईटा डेटाबेसमा इन्डिपेन्डेन्टली डेटा राइट हुन सक्नुपर्छ, जसले गर्दा राइट कन्फ्लिक्ट्स आउने चान्स हुन्छ। यस्तो राइट कन्फ्लिक्ट रिजल्भ गर्नलाई म्यानुअल वा बिजनेस लजिकमा आधारित कुनै सल्युसन प्रयोग गर्नुपर्छ। जस्तै कुनै एउटा युजर एउटा रिजनमा हुँदा उसले त्यो रिजनमा भएको आफ्नो डेटासँग काम गर्छ र एकैपल्ट मल्टिपल रिजन्समा भएको डेटामा उसले रिड राइट गर्दैन भन्ने एजम्पसन पनि यहाँ हुन्छ। यस्तो केसमा यदि एउटा रिजनको जम्मै सिस्टम डाउन भयो भने इमिडिएटली अर्को रिजनमा स्विच गर्नु हुँदैन, किनकि यसले गर्दा केही डेटा चेन्जेसहरू एउटा रिजनमा र केही चेन्जेस अर्को रिजनमा बस्छ, जसले गर्दा पछि डेटा सिङ्कमा धेरै गाह्रो हुन्छ। मास्टर मास्टर रिप्लिकेसनमा एसिङ्क्रोनस टेक्निक प्रयोग गर्दा केही डेटा लस हुने सम्भावना हुन्छ, तर यहाँ सिङ्क्रोनस सेटअप पनि गर्न सकिँदैन, किनकि दुईटा रिजन बीचको डिस्टेन्सले गर्दा हरेक ट्रान्जेक्सनलाई यदि सिङ्क्रोनाइज गर्न खोजियो भने ओभरअल सिस्टमको पर्फर्मेन्स नै डाउन हुन्छ र केही गरेर दुईटा मास्टर बीचको कनेक्सन डाउन भयो भने ट्रान्जेक्सन नै कम्प्लिट नहुन पनि सक्छ। त्यसैले यस्तो लङ डिस्टेन्स डेटाबेसहरू एसिङ्क्रोनसली रिप्लिकेटेड हुन्छन्। एउटा रिजनको जम्मै सिस्टम्स डाउन भएको केसमा युजरले भर्खरै राइट गरेको डेटा अर्को रिजनमा सिङ्क नभएको हुन सक्छ र त्यस्तोमा स्विचिङ गर्दा युजरले आफ्नो डेटा लस भएको नोटिस गर्दछ। त्यसैले रिजनली सिस्टम डाउन हुँदा केही कम्युनिकेसन मेसेजिङबाट युजरलाई नोटिफाई गराउनु पर्ने हुन्छ। इन्स्टेन्स अटो स्केलिङ भनेको भेन्डर्सहरूले पपुलर बनाएको फ्रेमवर्क हो, जसले सिस्टम्सलाई अटोमेटिकली स्केल अप गर्छ जब सिस्टममा धेरै लोड बढ्छ। भन्नाले जस्तै एउटा एप्लिकेसनमा 10वटा इन्स्टेन्सेसबाट सर्भ भइरहेको छ र कुनै समयमा लोड बढ्दा हामीले कुनै म्यानुअल प्रोसेसबाट त्यसलाई थप इन्स्टेन्सेसमा डिप्लोय गरेर चाँडो चलाउन सक्दैनौँ। यहाँ धेरै अटोमेसन चाहिन्छ र अटोमेसन गर्दा ह्युमन एरर वा मिस्टेक्सको चान्सेसहरू हुँदैन। यसको लागि अटो स्केलिङ फ्रेमवर्क्स चाहिन्छ। अब अटो स्केलिङ इन्स्टेन्सेसको कम्पोनेन्ट्सको कुरा गरौँ।
पहिलो कम्पोनेन्ट मोनिटरिङ र हेल्थ चेक सिस्टम हो। यसले लोड र हेल्थ मोनिटर गर्दछ। लोड भन्नाले सिस्टममा कति सिपियु, नेटवर्क वा स्टोरेज छ भन्ने हो र हेल्थ चेक भन्नाले सिस्टममा कति लोड परिरहेको छ भन्ने हो। यो इन्फर्मेसन एउटा अटो स्केलर कम्पोनेन्ट्सलाई दिइन्छ। जब यो कम्पोनेन्टले सिस्टममा बढी लोड भएको थाहा पाउँछ, तब यसले सिस्टमको भर्चुअल मेसिन वा कन्टेनर इमेजबाट नयाँ इन्स्टेन्स लन्च गर्छ र यसलाई अटोमेटिकली एउटा आइपी एसाइन गरिदिन्छ। यो आइपी लोड ब्यालेन्सरमा पनि अटोमेटिकली रेजिस्टर हुन्छ। यसको मतलब अब जुन ट्राफिक लोड ब्यालेन्सरमा आइरहेको छ, त्यो नयाँ एड भएको इन्स्टेन्सेससँग पनि सेयर हुन्छ। अटो स्केलरले लोड घट्दा इन्स्टेन्सेसलाई डाउन गरेर लोड ब्यालेन्सरबाट त्यसको आइपी हटाइदिन पनि सक्छ, जसले गर्दा हेल्थ चेकको फिडब्याक अनुसार नयाँ इन्स्टेन्सेस थपिने वा घट्ने काम अटो स्केलर मार्फत भइरहेको हुन्छ। सिस्टम एडमिनले अटो स्केलरको कन्फिगरेसन सेट गर्छ। भन्नाले जस्तै सिस्टम एडमिनलाई कुनै इन्स्टेन्समा 70% भन्दा बढी लोड नहोस् जस्तो लाग्छ भने उसले अटो स्केलरमा त्यो सेटिङ गर्न मिल्छ। यदि सिस्टमको लोड 70% भन्दा बढी भयो भने अटोमेटिकली नयाँ इन्स्टेन्स लन्च भएर त्यो नयाँ इन्स्टेन्सको आइपी लोड ब्यालेन्सरमा रेजिस्टर हुन्छ। यो भिडियोमा हामीले ग्लोबल लेभलमा लोड ब्यालेन्सिङ गर्ने तरिका र त्यसमा आइपर्ने समस्या र त्यसको समाधानको बारेमा कुरा गर्यौं। यस अन्तर्गत कसरी रिजनली डिप्लोय भएको सिस्टम्सको डेटा रिप्लिकेसन गरिन्छ र रिजनल बेसिसमा ट्राफिक धेरै बढेको अवस्थामा कसरी अटो स्केलिङ इन्स्टेन्सेसबाट त्यसलाई सम्बोधन गरिन्छ, त्यसको बारेमा पनि कुरा गर्यौं। ओके, यो भिडियोमा यति नै। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो कन्टेन्ट उपयोगी जस्तो लाग्यो भने बेल आइकन दबाउनुहोला ताकि हामीले भिडियो राख्दै जाँदा तपाईलाई जानकारी भइरहोस्। Thank you.